Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। सीमाङ्कन सहितको 6 प्रदेशको संघीय खाकामा दलहरूले सहमति जनाएसँगै देशका विभिन्न भागमा दिनहुँ आन्दोलन र प्रदर्शन भइरहेका छन्। प्रदर्शनका क्रममा 6 जनाको ज्यान गएको छ भने धेरै घाइते पनि भएका छन्। अखण्ड मध्यपश्चिमको माग गर्दै सुर्खेत लगायत मध्यपश्चिमका जिल्लाहरूमा भइरहेको आन्दोलनले दशौं दिन पूरा गरेको छ। यहाँसम्म कि जनताले बृहत आमसभा गरी मंगलबार मध्यपश्चिमलाई अखण्ड घोषणा समेत गरेका छन्। यता सप्तरीमा भएको आन्दोलनमा मंगलबार 2 जनाको ज्यान गएको छ। देशका विभिन्न क्षेत्रमा भइरहेको आन्दोलन तथा प्रदर्शनले राजधानी बाहिरका जिल्लाहरूको जनजीवन प्रभावित हुन थालेको छ। राजमार्गहरू ठप्प प्राय भएका छन्, तर प्रमुख राजनैतिक दलहरूले जनस्तरमा उठिरहेका आवाजलाई अझै सम्बोधन गर्ने विषयमा दलहरू नै अलमलमा परेका छन्। यो हेर्नुहोस्।
सीमाङ्कन सहितको 6 प्रदेशमा प्रमुख 4 राजनीतिक दलहरूले सहमति गरेसँगै देशका विभिन्न जिल्लामा सल्किएको आन्दोलनको आगोले थप उग्र रूप लिँदै गएको छ। सीमाङ्कनका क्रममा कतै जिल्ला टुक्रिएको विरोधमा स्थानीय नागरिकहरू विरोधमा उत्रिएका छन् भने कतै जिल्ला गाभेको विरोधमा आन्दोलनमा उत्रिएका छन्। आन्दोलनले उग्र रूप लिँदै जाँदा अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। गत साउन 23 गते अखण्ड मध्यपश्चिमको माग गर्दै आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 4 जनाको मृत्यु भयो। प्रहरीले स्थिति नियन्त्रण बाहिर गएपछि गोली चलाउनु परेको जनाएको छ। गोली लागेका एकजनाको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको थियो। पुनः मंगलबार सप्तरीको भारदहमा प्रहरीको गोली लागि 2 जनाको मृत्यु भयो भने 4 जना घाइते भए। भारदहमा प्रहरीले चलाएको गोली लागेर स्थानीय राजीव राउत र सन्तोष कुमार झाको मृत्यु भएको छ। घटनामा दीपक शाह र देवनारायण विश्वास गम्भीर घाइते भएका छन्। 31 र 32 गतेको बन्दका क्रममा अलपत्र परेका सवारी साधन प्रहरीले स्कटिङ गरेर खुलाउने क्रममा प्रदर्शनकारी र बन्दकर्ताले अवरोध गरेका थिए। यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सोमबार नै अनिश्चितकालीन मधेस बन्दको घोषणा गरेको थियो। सोमबार नै प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। मंगलबार बिहानैबाट प्रहरीले स्कटिङ मार्फत अलपत्र परेका सवारी साधन सञ्चालन गर्न खोजेपछि बन्दकर्ताहरूले अवरोध गरेका थिए। सोही क्रममा बन्दकर्ता र प्रहरीबीच झडप भएको थियो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको थियो। सप्तरीसँगै मोर्चाको गठबन्धनले गरेको मधेस बन्दका कारण मध्यपूर्वी तराईको जनजीवन प्रभावित भएको छ। बन्दबाट धनुषा, महोत्तरी, रौतहट, सर्लाही, सिराहा, बारा, पर्सा लगायतका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। यी जिल्लाहरूमा यातायात, शैक्षिक संस्था, कल कारखाना र बजार पूर्ण रूपमा बन्द छन्। त्यस्तै मधेसी मोर्चाले गरेको आन्दोलनका क्रममा मंगलबार कपिलवस्तुको तौलीहवा स्थित प्रशासन चोकमा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा 8 जना प्रदर्शनकारी घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन दर्जन सेल अश्रु ग्यास र केही राउन्ड प्लास्टिकको गोली चलाएको थियो। उता अखण्ड मध्यपश्चिमको मागसहित जारी आन्दोलनका क्रममा सुर्खेतमा आज प्रदर्शनकारीहरूले मलामी जुलुस प्रदर्शन गरे। सुर्खेतका युवाहरूले शीर्ष नेताहरूले अवैज्ञानिक र अव्यवहारिक सीमाङ्कन गरेको भन्दै जुलुस प्रदर्शन गरेको बताएका छन्। आक्रोशित युवाहरूले प्रधानमन्त्री सुशील कोइराला, गृहमन्त्री वामदेव गौतम, एमाले अध्यक्ष केपी ओली, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदारको पुतला बनाई वीरेन्द्रनगर बजार परिक्रमा गरेका थिए। प्रदर्शनमा अखण्ड मध्यपश्चिम र प्रादेशिक केन्द्र सुर्खेत घोषणा गर्नुपर्ने र आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने नाराबाजी गरेका थिए। सुर्खेतमा अहिलेसम्म 4 जनाले ज्यान गुमाइसकेका छन्। यसैगरी शिक्षक महासंघको नेतृत्वमा राजनैतिक दल, पेसागत संगठन लगायतले छुट्टै शान्तिपूर्ण र्याली निकालेका थिए। र्यालीमा निजामती कर्मचारीहरूको समेत सहभागिता रहेको थियो। अखण्ड मध्यपश्चिम कायम गरेर प्रादेशिक राजधानी सुर्खेतलाई कायम गर्नुपर्ने उनीहरूको माग छ। 10 दिनदेखि लगातारको बन्दले सुर्खेतसहित दैलेख, जाजरकोट र कर्णाली अञ्चलको जनजीवन कष्टकर बन्दै गएको छ। बन्दका कारण बजार, कलकारखाना, शैक्षिक संस्था, यातायात लगायतका सम्पूर्ण सेवा पूर्ण रूपमा बन्द रहेका छन्। अखण्ड सुदूरपश्चिमको माग सम्बोधन भएसँगै मध्यपश्चिमलाई पनि अखण्ड राखिनुपर्ने मागसहित स्थानीय नागरिकहरू आन्दोलित बनेका छन्। अखण्ड सुदूरपश्चिम पक्षधरको माग सम्बोधन भए पनि सुदूरपश्चिमको आन्दोलन भने शान्त भएको छैन। दलहरूले सुदूरपश्चिमलाई अखण्ड राख्ने सहमति गरेसँगै थरुहट पक्षधरले आन्दोलन छेडेका छन्। अहिले कैलाली, कञ्चनपुर लगायतका क्षेत्रमा अखण्ड सुदूरपश्चिम पक्षधर र थरुहट पक्षधरको छुट्टा छुट्टै आन्दोलन चलिरहेको छ।
अहिले पनि के बिग्रेको छैन। यदि कैलाली कञ्चनपुरको बारेमा give and take union position यदि गरेर गएन भने भोलि गएर पुरै त्यहाँ ठुलो सङ्घर्ष हुन्छ र दुर्घटना पनि हुन सक्ने सम्भावना हुन्छ भने अन्य जिल्लामा जस्तै झापा मोरङ सुनसरीको बारेमा पनि विवाद आएको छ। झापा मोरङ सुनसरीलाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुराको बारेमा पनि त्यहाँ विवाद आएको छ। त्यसलाई गर्दा त्यसलाई कुन ढङ्गबाट सेफ ल्यान्डिङ गर्ने भन्ने कुराको बारेमा पनि हामीले गर्नुपर्छ। त्यसलाई गर्दाखेरि जबसम्म यो बारेमा टुङ्गो लाग्दैन तबसम्म आन्दोलन हुन्छ र यो आन्दोलनले कहाँ पुर्याउँछ भन्ने कुराको बारेमा बडा दुःखको साथमा हामी भन्नुपर्छ कि हामी समयमा समाधान नदिने अवस्था पनि आउन सक्छ।
यदि त्यो दुस्साहस कुनै पनि दलले गर्यो भने ती टुक्राउने दलहरूलाई पनि त्यहाँका जनताले चाहिँ बुझिराखेका छन्, हेरिराखेका छन्। यदि त्यो टुक्राउने दुस्साहस यदि गर्यो भने राज्यको कुनै पनि शक्तिले त्यो अखण्ड सुदूरपश्चिमलाई टुक्राए पनि त्यहाँ चाहिने कुनै पनि नेता त्यहाँ जान सक्दैन र राज्यले रोक्न चाहे पनि त्यो आन्दोलनलाई कसैले पनि रोक्न सक्दैन। आँधी भेरी सिर्जना हुनेछ, त्यसले चाहिने रक्तपात निम्टाउनेछ।
थरुहट पक्षधर र अखण्ड सुदूरपश्चिम पक्षधरबीच दैनिक जसो झडप हुने गरेको छ। केही दिनअघि नेपाली काङ्ग्रेसका सभासद अमरेश कुमार सिंह, संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो लगायतका दलका नेताहरूले थारूहरूको छुट्टै प्रदेश कायम गर्नका लागि जुनसुकै उपाय अपनाउनु पर्ने अभिव्यक्ति दिएका थिए। अझ काङ्ग्रेस सभासद अमरेश कुमार सिंहले थारूहरूको छुट्टै प्रदेशका लागि तरबार उठाउनु पर्ने खालको अभिव्यक्ति दिएका थिए। उनीहरूको सोही अभिव्यक्तिका कारण अहिले सुदूरपश्चिमको कैलाली लगायतका क्षेत्रहरूमा स्थिति तनावपूर्ण बन्दै गइरहेको छ।
तपाईहरु घर घरबाट लाठी लिएर निस्कुन्, भाला लिएर निस्कुन्, बल्छी लिएर निस्कुन्, एक हातमा तरबार लिएर निस्कुन्। यो हाम्रो सत्ता हो, म सडकबाट जान्न जबसम्म मेरो सत्ता दिन्न। तपाई हाइवे बन्द गर्नुहोस्, यो लम्की बन्द गर्नुहोस्, जबसम्म यो हाइवे जाम गर्नुहुन्न, जबसम्म शासन सत्ताको निद, उनीहरूको निद कुम्भकर्णको निद्रामा हुन्छ। गरिब जनताको बासा सुन्ने बानी छैन।
तेरो सुम्पु अखण्ड हुने हो भने नेपाल के खण्डित हुने हो? के के चाहेको तिमीहरू? रे खसवादी तिमीहरू चाहेको के? तेरो सुपु अखण्ड रहने हो भने के नेपाल खण्डित हुने हो? यो सोच्नु पर्यो। त्यो खसवादीहरूले
हिम्मत भए आऊ लड, सेना पुलिसलाई भिडाएर गरिबका छोरालाई गरिबसँग नभिडाऊ। हिम्मत भए आएर लड, हामी लड्न तयार छौँ, फैसला गरेरै छोड्छौँ। अब फैसला हुन्छ।
अहिले देशका विभिन्न जिल्लाहरूमा देखिएको आन्दोलन र त्यसको प्रकृति हेर्दा त्यत्तिकै मत्थर हुने अवस्था देखिँदैन। राजनीतिक दलहरू बेलैमा सचेत नभए उनीहरूले भनेझैँ देश गम्भीर दुर्घटनामा पर्ने निश्चित देखिएको छ।
अहिले पहाड तराई मधेसका अधिकांश जिल्लाहरूमा राजनीतिक दल र विभिन्न संघ संस्थाहरूले आफ्नो माग राख्दै बन्द गराएका छन्। अर्कोतर्फ राजनीतिक दलका जिम्मेवार नेताहरूले नै उत्तेजक अभिव्यक्ति दिएका समाचारले धेरैको मनमा चिसो पस्न थालेको छ। सरकारको नेतृत्व गरेको पार्टी नेपाली कंग्रेसका नेता तथा सभासद अमरेश कुमार सिंहले जनतालाई तरबार उठाउन भन्दै उत्तेजक अभिव्यक्ति दिएका थिए। सभासद सिंहको अभिव्यक्ति साम्प्रदायिक हिंसा भड्काउने खालको भयो भन्दै व्यवस्थापिका संसदमा सभासदहरूले चर्को आलोचना गरेका छन्। यता शीर्ष नेताहरूले पनि जनताको जायज मागलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्ने बेला आइसकेको छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
To you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audio Visual Lessons for Nursery to Grade 10.